दर्शकहरू, अहिले म राप्ती नगरपालिकाको वडा नम्बर 11 स्थित चैथली भन्ने गाउँमा आइपुगेको छु।
यो चितवन जिल्ला राप्ती नगरपालिका 11 नम्बर वडा चैथली भन्ने गाउँ। यो टिकराम थिङ मेरो नाम चाहिँ होइन, छुट्टै भन्नु चाहिँ बिर्स्यो।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ पूर्णबहादुर मोक्तान। ठेगाना त उहाँले भनेको भएको, हामी एक ठाउँ हो।
नमस्कार, मेरो गाउँको नाम चाहिँ चैथली, मेरो परिचय वीरबहादुर मोक्तान।
यो चाहिँ भौगोलिक हिसाबले भण्डारा बजारभन्दा निकै माथि अर्थात् पहाडी इलाका हो। पहाडी क्षेत्रमा पर्ने यो गाउँ भौगोलिक हिसाबले अत्यन्तै सुन्दर छ। भिरालो डाँडा र डाँडामा रहेका 20-22 वटा घर र 20-22 घर धुरीमा रहेका यहाँका स्थानीयले लगाएका यहाँ चाहिँ गोलभेडा खेतीले जो कोहीलाई पनि प्रफुल्लित बनाउँछ।
कृषक समूह अन्तर्गत चाहिँ आबद्ध 18 जना 20 जना सदस्य उपभोक्ता सदस्य छन् र एक्टिभली यो गोलभेडा खेती लगाउने चाहिँ लगभग 15-16 जना कृषकले चाहिँ यो खेती गर्दै आइरहेका छन्।
ए कति चाहिँ यहाँ सरदर यो गाउँमा चाहिँ कति गोलभेडा उत्पादन हुन्छ?
वार्षिक रूपमा नै सरदर यो ठाउँमा चाहिँ लगभग एक हिसाबले यो राप्तीको पकेट क्षेत्र नै हो तरकारी यो गोलभेडा खेतीको लागि। सरदर अहिले ठ्याक्कै मैले नि एक्ज्याक्टली अब भन्न त मानौँ न एक्चुअली डाटा चाहिँ मसँग अहिले मैले लिएन, तर मोटामोटी अब 15-20 हजार क्विन्टलभन्दा बेसी नै जान्छन्, उत्पादन हुन्छ।
यहाँ आउनुभयो भने तपाईँ सरस्वती माथिबाट हेर्नुभयो भने परसम्म गोलभेडाका खेतीहरूले बेग्लै खालको आनन्द दिन्छ। यहाँका स्थानीयहरू कृषि क्रान्तिमा होमिएको देख्दा झन मन प्रफुल्लित हुन्छ। त्यसपछि नजिक गएर कृषकहरूसँग भलाकुसारी गर्ने रहर पनि जाग्न सक्छ। यस्तै भएको छ आज हामीलाई। आज हामी चितवनको राप्ती नगरपालिकाको वडा नम्बर 11 स्थित यो गाउँमा आइपुग्दै गर्दाखेरि यहाँको चाहिँ भौगोलिक बनावटले हामीलाई तान्यो। उसो त यहाँ आउँदै गर्दाखेरि बाटोको सकसपूर्ण यात्रा अनि त्यो निकै उकाली ओह्राली, त्यसपछि बाटोको चाहिँ अत्यन्तै कष्टकर यात्राले हामीलाई यो गाउँमा आइपुग्दै गर्दाखेरि बाटोको सबै दुःखहरू बिर्सिने वातावरण चाहिँ तयार गर्यो। यहाँको किसानहरूले गरिरहेका मेहनत, यहाँका किसानहरूले उत्पादन गरेको फसलले जो कोहीलाई बेग्लै आनन्द दिन्छ। आज हामी यहाँका किसानहरूले गरिरहेका सङ्घर्ष र उनीहरूले उत्पादन गरेको गोलभेडा लगायतका फसलका विषयमा सूचना र जानकारी दिन यो गाउँमा आइपुगेका छौँ।
टोटल 20 घर छ हजुर।
20 घर। यहाँ बस्ने कुन कुन समुदाय हुन्?
प्रायः सबै तामाङ हो सर, तामाङ जाति हो।
तामाङहरूको। ए अनि यहाँबाट बजार झर्न पर्यो भने कसरी जानुहुन्छ तपाईँहरू?
यहाँ पैदल यात्रा सर, तल चुवारसम्म
कति समय लाग्छ?
40 मिनट सर।
दर्शकहरू, राप्ती नगरपालिकाको यो चैथली गाउँ यो चाहिँ गोलभेडाको पकेट क्षेत्रको रूपमा परिचित छ। यहाँका स्थानीयले गोलभेडा खेतीमा राम्रै योगदान दिइरहेका छन्। लगानी राम्रै छ गोलभेडा खेतीमा र उसो त उत्पादन पनि राम्रै छ। झन्डै 20 घरधुरी रहेको यो गाउँमा यहाँका स्थानीयहरूले मिलेर कृषक समूह समेत बनाएका छन् र वार्षिक 20,000 क्विन्टलभन्दा बढी उत्पादन बजार लैजाने गर्छ यहाँको उत्पादन। सरस्वती गोलभेडा उत्पादन चाहिँ यो क्षेत्रमा एकदमै राम्रो छ। यो चाहिँ बेमौसमी उत्पादनले बजारलाई चाहिँ राम्रै एक खालको छाप पार्ने गरेको छ। यहाँका स्थानीय कृषिमा अहिले निकै अगाडि छन्।
अब यहाँको युवाहरू, अब म पनि विगत 2018 साल 2018मा कुवेत गएर फर्केको, 3 वर्ष लगभग 18मा गएर 21मा फर्केको। अब जुन एउटा अर्काको देशको एउटा परिश्रम भनौँ न होइन, अब पसिना बगाएर अब काम गर्दाखेरिको एउटा ऊ अनुभवले गर्दाखेरि चाहिँ अब बाहिर विदेश चाहिँ नजाने, अब जे जस्तो छ अब आफ्नै ठाउँमा, अब आफूले आफ्नो ठाउँमा अब जुन खेती हुन्छ होइन, जुन उत्पादन हुन्छ त्यही उत्पादन गर्नुपर्छ भनेर चाहिँ म लगभग 2021मा नेपाल फर्केँ। फर्केपछि लगभग यो बुवाले अँगालेको पेसा अहिलेसम्म मैले पनि अब अँगाल्दैछु।
भनेपछि बाहिरभन्दा अहिले गाउँमै सन्तुष्टि हो?
अब एक हिसाबले अब नाफा घाटा त एक ठाउँमा छ, तर एउटा फ्यामिली पारिवारिक हिसाबले चाहिँ घरमै मानौँ न अब सबै परिवारसँग बसेर काम गर्दाखेरिको चाहिँ अब अनुभवले गर्दाखेरि अलिकति सन्तुष्टि नै मान्नुपर्छ।
गोलभेडा खेतीमा उहाँहरूको बिहानदेखि बेलुका अबेरसम्म गोलभेडालाई स्याहार सुसार गर्ने, गोलभेडाको रेखदेख गर्नेमै समय बिताउनुहुन्छ। तर जनप्रतिनिधिहरू भने उहाँहरूको यो कृषि क्रान्तिबारे भने बेखबर छन्। उहाँहरू कहिले पनि खेतबारीमा पुगेर कृषकहरूलाई उत्साहित बनाउने, उनीहरूको मनोबल बढाउने काम गरेका छैनन्। केवल आउँछन्, चुनाव ताक आउँछन् र घर घरमा आएर चुनावी एजेन्डा सुनाउँछन्, भोट माग्छन्, त्यसपछि फर्किन्छन्। त्यसपछि चुनाव जितेपछि यहाँका स्थानीयले के गरिरहेका छन्, कुनै दिन फर्किँदैनन्। यस्तै समस्या र गुनासा यहाँका स्थानीयहरूले आज पनि भोग्दैछन्।
बाटोको विषय कुरो गर्दाखेरि तपाईँहरू पत्रकार आउनुभएछ, योभन्दा अगाडि चाहिँ कुनै साथीहरू आइपुगेको थिएन होइन, कुनै चाहिँ यसरी आएर चाहिँ हामी बोल्नु पाएको थिएन। आजको लागि तपाईँ पत्रकारहरू आउनुभएछ। वार्डको अध्यक्षले पनि यहाँ भनौँ न कृषि छ, यत्रो कृषिको चाहिँ उत्पादन भइरहेछ, उत्पादनको लागि अहिले यत्रो साधन अब भारी लानु परिरहेछ। बाटोमा पल्ट्यो भने किसानी घाटा लाग्छ। अहिलेसम्म वडा अध्यक्षले पनि छैन, वास्तै छैन, वडामा गएर वास्ता पनि छैन, नगरको साथीहरूले पनि वास्तै छैन। मेरो साथीहरू भनौँ भनेदेखि मेरो साथीहरू अब ठुल्ठुलो होला उहाँ तल पनि हामीलाई त्यति जानकारी पनि छैन। तलको साथीहरूले पनि अब भनौँ माथि गएर हेरिदिनु भन्ने पनि छैन यारे। अहिलेसम्म हामीले चाहिँ अब तरकारी खेती गरेर बसेको मान्छेले भनौँ न हामी आउँछ होला भनेर चाहिँ यो बाटोमा हेर्दैछु, अहिलेसम्म कुनै पनि आएको छैन।
यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले अब यो बाटो राम्रो पिच भयो थियो, ढलान भइदियो भने हामीलाई अझै राम्रो सहज हुन्थ्यो कि, सस्तो भाडा पर्थ्यो कि भन्ने आशा छ कि सर। हामीलाई बाटै न अप्ठ्यारो छ, बाटो गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो छ बाटो। कसैले हेरेको छैन, न वडाले सोधिएको छ न नगरले सोधिएको छ। अहिलेसम्म बाटो सोधौँ भन्दा कसैले पनि यहाँ न नगरले वास्ता छ न वडाले वास्ता छ, सुनसान छ। हामीलाई उत्पादन भएको चिज पनि अब बजार लानलाई अप्ठ्यारो छ, हामी हिँडेर जानु पनि टाढो छ। त्यही भएर हामीलाई यही समस्या, किनभने कसैले पनि यहाँ यो उत्पादन भएको ठाउँमा कसैले पनि वडा अध्यक्ष वडा सदस्य कसैले पनि यहाँ नगरपालिकाले कसैले पनि अहिलेसम्म हेरेको छैन सर।
खै यस्तै हो सर, के गर्नु, किसान यही टमाटर खेती गरेर बस्दैछु। अब विदेश त जान्छु जाउँ त भनिहाल्छ मुखले त, अब के गर्नु, आफ्नै बारीमै दुःख गरेर अर्कोको देश किन जाने भनेर चाहिँ बडबुढी दुःख गरे हो, अहिलेसम्म चाहिँ दुःखै गरिरहेछ। अनि अर्काको देशमा गएर पनि भरे फेरि घरबार बिग्रिला भन्ने डरले बडबुढी नै बसेर अनि यस्तो किसान काम गरेको हो भन्छु सर। म चाहिँ गाउँघरमै बसेर दुःख गऱ्यो भने हाम्रो गाउँमै देशमै पैसा आम्दानी हुँदो रहेछ मनले सोचेर दुःख गरे हो सर।
अहिलेसम्म गोलभेडा बेचेर तपाईँहरूले चाहिँ यस्तो बचतहरू गर्ने त्यस्तो नि गर्नुभयो होला पक्कै, यत्रो वर्षदेखि काम गर्नुभएको छ।
बचत त सर नगरे होइन गरे हा बचत। अब बालबच्चाहरू पढाउनु पर्यो, अलिअलि बालबच्चा पढाउनुको लागि यसो बचत गरेर आफ्नो बस्ने ठाउँसम्मको कोठा ऋण के अरे कोठाहरू बलसम्म बस्नु नपरोस् भनेर हामीले चाहिँ दुःख गरेर तलतिर अलिअलि एक दुई गट्ठा चक्काहरू जोड्दै आफ्नै दुःख मेहनतले जोडेर अहिलेसम्म चाहिँ आफ्नो बालबच्चा पढ्नलाई चाहिँ राम्रो कामहरू गरेछ।
भनेपछि अलिअलि जग्गा जोड्ने काम जोड्न सफल भइयो।
जोड्न सफल भयो सर। यसपालिदेखि चाहिँ अलिअलि डेराहरू बनाउन सक्यो,